लासो टासिन्देले सम्पूर्ण दर्शकबिनहरू, आज फेरि म तपाईँहरू सामु हाम्रो बौद्ध पूजामा, बौद्ध संस्कार, बौद्ध धर्मको संस्कारमा चाहिँ प्रयोग गरिने एउटा झ्याम्टा हामीले शिल्ङ्येन भन्छौँ हो, त्यसको विषयलाई लिएर यहाँ उपस्थित भएको छु। र हिजो चाहिँ म तपाईँहरूलाई यो रोल्मोको विषयमा चर्चा गरेको थिएँ र आज चाहिँ शिल्ङ्येन हो। शिल्ङ्येन अब दुईवटा झ्याम्टा हुन्छ नि, झ्याम्टा एउटा मुख ठुलो माथि डल्लो भएको, एउटा अलिक सानो भएको हुन्छ नि, हो त्यो सानो भएकोलाई चाहिँ शिल्ङ्येन भन्ने हुन्छ। तपाईँहरूलाई मैले यहाँ स्क्रिनमा पनि फोटो राखिदिएको छु, तपाईँहरूले थाहा पाउन सकिनेछ। अब यसको महत्त्व के छ त भन्दाखेरि यहाँ लेख्नुभएको छ, ढाई खेबरगे मिङदो ताकबाई छोपेङ्गो देश। शिल्ङ्येन भनेको चाहिँ के हो भन्दाखेरि सिलसिल आवाज आउने के बढी जस्तो होइन, सिलसिल आवाज आउने। अनि त्यो न्येन भनेको चाहिँ मिठो है, मिठो आवाज आउने भएको कारणले चाहिँ शिल्ङ्येन भनेको। यो चाहिँ के हो, विशेष यसको आवाजबाट राखिएको नाम हो रे। छोपेङ्गो भनेको चाहिँ अब पूजाको सामग्री हो यो है। दोग्यु थाम्जे नै ग्याछेर जोया, हाम्रो अब बुद्धको चाहिँ अब सूत्र शास्त्रहरूमा धेरै व्याख्या गरेको छ रोल्मोको बारेमा है, शिल्ङ्येनको बारेमा, अब पूजाको सामग्री र यसको साइज, अब यसको आकारहरू यस्तो चाहिन्छ भनेर चाहिँ हाम्रो शास्त्र सूत्रमा चाहिँ लेखिएको छैन। त्यो चाहिँ अब थोवा ग्युबे छाक्से भनेको चाहिँ पहिला पहिला अब उहिलेबाट चलिआएको कस्तो बनाउँथ्यो त्यो झ्याम्टालाई है, शिल्ङ्येनलाई, त्यो अनुरूप अनि अहिलेसम्म पनि बनाउँदै आइरहेको है। हो। अनि अब जस्तै हिजो मैले व्याख्या गरेको जस्तै अनि हेतु चाहिँ अनि अब काँस र अनि तामाहरू के के अब रत्नहरू मिलाएर बनाइन्छ है। त्यो अब बनाउने मान्छेले थाहा हुन्छ है, हो, अब बनाउने मान्छेले थाहा हुन्छ हो। अब यसको के, यसले के अङ्कित गर्छ त भन्दाखेरि छन्दोन नि थप्दा सेरप दुडल मेबेदार छाङसुङ नि भन्नुभएको छ है। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि प्रज्ञा र उपाय, प्रज्ञा र उपाय चाहिँ अभेद भएको अङ्कितमा के छ त भन्दाखेरि छाङसुङ दुईवटा हात समान ठाउँ छ नि हो त्यो है, हात समान ठाउँ छ नि दुईवटा अङ्कित के हो त्यस्तो दुईवटा हात समान ठाउँले के जनाउँछ त भन्दाखेरि प्रज्ञा र उपाय जनाउँछ है। छोयुल गेबे के गेबा के जिङ सोगे न मारिक बे निले लोङबे दर कुन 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 तो गोरगोर गोरगोर मदन डा न्याम्बा ताङ तेम्बास। छोयुल गेबा के चिङ भनेको चाहिँ अब पूजाको क्षेत्र चाहिँ प्रसन्न पार्ने है, पूजाको क्षेत्रलाई प्रसन्न पार्ने र तपाईँ हामी जस्तो पृथकजनहरू चाहिँ के भन्छ अज्ञानताको चाहिँ निन्द्राबाट जगाउनको लागि चाहिँ के सङ्केत छ त्यसमा भन्दाखेरि अनि दुईवटा हात अब जस्तो जो गोल गोलो छ नि त हो, त्यो गोलो हुन्छ नि त हो, गोलो हो त्यो है। घोघोरमा त ढाङ्याबाट त्यहाँबाट भन्दा आवाज चाहिँ एकदम मिठो है, शिल्ङ्येनको आवाज चाहिँ मिठो हुन्छ, सिल सिल भनेर आउँछ नि त बज्दाखेरि पनि, बजाउँदाखेरि पनि। अनि याङगी यहाँलाई फुजुङ छोबेदार खा खा सेङ ग्या छेवास। अनि स्वरको अङ्ग चाहिँ सम्पन्नता जनाउनुको लागि चाहिँ अनि एकदम ठुलो गोलो चाहिँ ठुलो छ नि त, मुख ठुलो भनौँ न, मुख ठुलो र मुख पनि बृहत है। गेलवा नामकी थुग्यु कुलसिङ दुल्जा जेसु जिम्बेदार खाखेर चुङसे नाङदु सुम्बा नामसोस। अब ग्यालवा नामकी भनेको चाहिँ अब बुद्धहरूको चाहिँ बुद्धहरूलाई चाहिँ आह्वान गर्ने, आशीर्वादको लागि, सिद्धिको लागि आह्वान गर्ने होइन, आह्वान गर्ने र पृथकजनहरू है, पृथकजन अथवा विनयजनहरूलाई चाहिँ अनि सही मार्गमा डोराउनुको लागि चाहिँ अनि ग्रहण गर्ने हो। त्यसको सङ्केतमा चाहिँ अनि अलिकति मुख चाहिँ अलिकति भित्रको, जस्तै शिल्ङ्येनको यस्तो हुन्छ नि, यहाँबाट बाहिरबाट यहाँ डल्लो हुन्छ, यहाँबाट हल्का मुख भित्रपट्टि फर्किएको हुन्छ नि, हल्का यसरी यसरी तल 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 आएको हुन्छ नि, तल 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 भित्रपट्टि फर्किएको हुन्छ नि, हो त्यो हो, त्यो हो रे। दोना ठा न्येन्जिङ कोइल लेख्बे ngobo खाया छोपे छाकिर मागिरु मेला। अब संक्षिप्तमा भन्नुपर्दाखेरि अब मिठो आवाज भएको होइन, आकार आकृति राम्रो भएको सबै अनि हामीले पूजाको सामग्रीमा प्रयोग गर्न मिल्छ अरे है। यो नै चाहिन्छ, यो नै चाहिन्छ, अरू चाहिँ हुँदै हुँदैन भन्ने कुरा होइन। जे होस् आकार राम्रो, आवाज मिठो छ भने जुनसुकै सामग्री भयो भने हामीले पूजाको रूपमा प्रयोग गर्न मिल्यो। धोङ्गा कि छोका न तुम्बे टोल थप्ला पेकोर्दाङ। अब धोङ्गा सूत्रयान र वज्रयानको चाहिँ पूजा विधि अनुसार अब बजाउने तरिका, शिल्ङ्येनको पनि बजाउने तरिका, अब घुमाएर पेकोर यसो गरेर घुमाएर बजाउनेहरू होइन, म्हेन्दो सिलमा अब आफ्नो आफ्नो गुरु परम्पराको चाहिँ बजाउने विधिहरू हुन्छ। छोरोल पूजाको चाहिँ बजाउने शिल्ङ्येन पूजाको एउटा बिट पनि हुन्छ है। पूजाको बिट प्रायः जस्तो त छोपामा बजाउने, छोरोलमा बजाउने है, छोरोल यस्तो हुन्छ अरे। अनि हो धेतर कोन्चोक की दुधन छेमोर तेनला कोरवा जे मेन्दोक लासो छोपा नाचोक रोमो जेटा सियन सोके छोपेन ग्यावा सेदाङ चेपा नमला गेबा छोटन दुग्यो दाङ। र विशेष गरेर हाम्रो अब ठुल्ठुलो बुद्ध धर्मको चाहिँ कार्यक्रमहरूमा है, कार्यक्रमहरूमा चाहिँ अनि अब छोर्तेनहरू राप्ने गर्दाखेरि, मूर्तिहरू गुम्बाहरू राप्ने गर्दाखेरि त्यो बजाउँदै बजाउँदै फुल छर्दै छर्दै होइन हामीले कोरा गर्छ नि त, हो त्यसरी परिक्रमा गर्छ नि। अनि त्यसरी परिक्रमा गऱ्यो भने चाहिँ अनि एकदमै त्रिरत्न बुद्ध बोधिसत्वहरू सबै अनि प्रसन्न हुने चाहिँ के हो, पूजा मेगा हुन्छ अरे यो चाहिँ, यो शिल्ङ्येनको यो झम्टा चाहिँ। अनि हामीले पनि अचिन्त्य बृहत् पुण्य सञ्चय गर्ने एउटा माध्यम हुन्छ अरे, छिट्टो पुण्य सञ्चय गर्ने माध्यम। त्यस्तो खालको आदि आदि धेरै फलहरू छ अरे। लेन नम्बर जेबे दोलेस कर्म स्पष्टीकरण गर्नुभएको सूत्रमा के भन्नुभएको छ त भन्दाखेरि देशी सिकबे छोदेनला रोमो सिन्यम फुलबे फेयन चु यो देश। तथागतको चैत्यमा चाहिँ अनि हिजो मैले व्याख्या गरेको रोमो र अहिलेको यो सिन्यन यसको आवाजहरूद्वारा पूजा गरेको फल चाहिँ 10वटा छ अरे। त्यो के हो त भन्दाखेरि चुगाङ सेना सुख साङसिङ ताना दुबर युवा दाङ। अनि सधैँ जन्महरूमा एकदमै राम्रो रूप, एकदम राम्रो रूपमा जन्म लिने, अनि जति हेरे पनि अनि हेरौँ हेरौँ लाग्ने खालको त्यस्तो रूपमा जन्म हुन्छ अरे। के न्याम्बर युवा दाङ, आवाज पनि एकदम मिठो त्यस्तो रूपमा जन्म हुन्छ अरे। के न्याम्बर युवा दाङ हिदो हुँबे मरादन त्यहाँबाट युवा दाङ। अनि तपाईँले बोलेको वचन चाहिँ सबैले मन पराउने हो, त्यस्तो खालको रूपमा हाम्रो जन्म हुन्छ अरे। ढाकपा त्यहाँबाट युवा दाङ एकदम प्रचार हुन्छ अरे हाम्रो नामहरू है, हामी एकदम प्रचलित हुन्छ अरे है, हाम्रो कृति बढेर जान्छ अरे। सुङबे छिक्दो युवा दाङ अनि हाम्रो शब्दमा पनि अब सबैले हाम्रो शब्दलाई चाहिँ उच्च सम्मान दिने हो, त्यस्तो हुन्छ अरे। ताक्दो गावर युवा दाङ सबैले मान्ने हाम्रो शब्दलाई, सबैले हामीलाई चाहिँ खुसी हुने हामी देखेर। थाम्जे गावर युवा थाम्जे गावे डा छेम्बो डा ग्या छेम्बो थोपा युवा दाङ सबैलाई खुसी हुने खालको चाहिँ बृहत आवाज पनि हामीले प्राप्त हुन्छ अरे। त्यो थोरै सो के युवा र अन्तमा गएर हामी के हुन्छ, सुगतिमा जन्म हुने। अनि त्यसै गरेर न्युर्दो यौसो न्याङले दावा गिरो त छिट्टै हामी चाहिँ के हुन्छ, त्यो पुण्यको कारणले चाहिँ अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त हुने हो। चुपो दिँदा देशै जेबे छोदेनला रोमो सिन्यन फुल फेनो यो 10वटा चाहिँ अनि तथागतको चैत्यहरूमा छोर्तेनहरूमा चाहिँ गुम्बा छोर्तेन अब हुन्छ नि मूर्ति, अब ठुल्ठुलो गुरु रिम्पोछेहरूलाई पनि स्वागत गर्दाखेरि अब हामीले यो पूजाहरू चढाउन सक्यो भने चाहिँ अब रोल्मो सिन्यन भन्छ नि, अब दुईवटा झ्याम्टा छ नि हाम्रो, विशेष गरेर चाहिँ वज्रयान धर्म अनुयायीहरूले प्रयोग गर्ने है। हो यो दुइटै चाहिँ अत्यन्त पूजाको रूपमा चाहिँ प्रकट हुन्छ अरे। हो यो चढाउन सक्यो भने चाहिँ अहिले भनेको जस्तै 10 प्रकारको फलहरू प्राप्त हुन्छ है। यो चाहिँ पूजा हो। तपाईँहरूलाई अब बजार चढाउन नसके पनि अब छोपामा हामीले राख्छ नि त, यसरी किनेर गुम्बातिर चढाए पनि त्यो सधैँ अब लामाहरूले बजाइरहेको भएको कारणले चाहिँ तपाईँले त्यसको फल चाहिँ पाइरहन्छ है। हो त्यसरी आफूले बजाउन नसके पनि अब कसैले गुरुहरूलाई अब सधैँ पूजा हुने ठाउँतिर यसरी दान गर्न सक्यो भने धेरै पुण्य प्राप्त हुन्छ। यो एकदम अचिन्त्य छ है। र यो जुनीमा हाम्रो स्वर मिठो हुने, सबैले हाम्रो बोली वचन मन पराउने, अब स्वर मिठो भयो भने अब गीत गाए पनि फेमस भयो होइन, अब हामीले बोलेको शब्द सबैले मन पराउने, अब हामी पनि रूप राम्रो सबै के हो पहिलाको जुनीमा चाहिँ यसरी रोल्मोहरू सिल्ङ्येनहरू अनि अर्पण गरेको पुण्य हो भनेर भन्नुभएको छ। त्यही कारण हाम्रो रोल्मो सिल्ङ्येन बजाउनेहरू पनि अब त्यतिकै रमाइलोको लागि बजाएको होइन, यो एउटा पूजा हो, छोपा हो। हो त्यो यो कुरा चाहिँ यो एउटा बुद्ध बोधिसत्वहरूलाई पूजाको अर्पण हो नि त, पूजाको अर्पण है, धुनको अर्पण। अनि यो कुराहरू चाहिँ तपाईँहरूको मनमा राख्नुहोला। लासो, धन्यवाद, thank you.